जम्मै झटरफाल। अनि आइज केमा? व्यक्तिगत अवसरवाद र आश्रित पुँजीवाद। डाका आउँछ, डाका किन्छ यो। तपाईँको गाउँमा 2, 4, 5, 7 महिनासम्म डाकाहरू आउँदै आएनन्, के जान्छ तपाईँको? श्रीमती पातिक भन्थे, त्यो समानुपातिक थिएन, श्रीमती पातिक थियो।
ए
समानुपातिक भनेको पोथी सांसद लिएर आउने ठाउँ होइन। मैले महिला भनिनँ क्या, महिलाको सम्मान त धेरै माथि हो, धेरै उचाइमाथि हो। लाटोको देशमा गए नबोल्ने, लङ्गडाको देशमा गए खुटो खोच्याउने होइन, कानोको देशमा गए आँखा चिम्लिने, पृथक देश भने त पड्काइहाल्छ नि।
दर्शकवृन्द नमस्कार। यति बेला हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक प्रष्टवक्ता बोधराज न्यौपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर नमस्कार।
अब यो हाम्रो देशमा वैकल्पिक नयाँ शक्तिहरू भनेर उदाएका रास्वपा भनौँ, जहाँ अहिले कुलमान घिसिङ, अब यति बेला रवि लामिछानेको साथमा बालेन शाह पनि पुग्नु भएको छ। अब यो एकता भन्दा पनि रास्वपामा उहाँहरू किन जानुभयो, यसमा यो पश्चिमाहरूको शक्ति छ है मिलाउने भन्नेहरू पनि एकातिर छन् सर, एकातिर चाहिँ होइन है हाम्रो देशको हितमा छ, देशको लागि काम गर्छ भन्नेहरू छ। अब धरानतिर एकजना हर्क साम्पाङको पनि त्यस्तै चर्चा परिचर्चा छ। यहाँले कसरी हेर्नु भएको छ सर यो नयाँ राजनीतिक सिनारीहरूलाई चाहिँ?
यो नयाँ राजनैतिक सिनेरियो चाहिँ हामीहरूको पुरानाको होइन ज्याजतीको उपज हो। यो ज्याजती गरेर कुकर्म गरेर निस्केको परिणाम सधैँ हुन नि सक्छ, खराब हुन नि सक्छ। अब यदि जडियाका सन्तानहरू जान नखाने भएर रक्सी छुँदै नछुने भएर जन्मियो भनेदेखि तिनीहरूको परिवार दोस्रो पिँढीमा उत्रिन्छ। अब बाउ जडिया भए पछाडि छोरो महाजडिया भइदियो भनेदेखि त्यो सिद्धिन्छ, त्यसो वंशै सिद्धिन्छ। हेर्नुहोस् है, त्यस्तै अब शेरचन्द ओलीहरूको विकल्प निक्लिया हो। शेरचन्द ओलीको पारा ल्याएनन् भनेदेखि राम्रो हुन्छ, कल्याणकारी नै हुन्छ त्यो।
होइन, अब यो तिनको एकता देशको हितमा छ कि पश्चिमाले साँच्चै नै मिलाइदिएको हुन् त, अरूले भने जस्तै के लाग्छ?
पहिलो त्यो तिनटैको हितमा छ, देशको भन्दा तिनले राम्रो गरे मात्रै देशको हितमा छ।
ए के लाग्छ गर्नुहुन्छ?
सुरुमा चाहिँ पहिला तिनवटा जो मिले तिनकै हितमा छ, उनीहरूको बढी आउँछ सिट, जित्ने तिनैले हो, हित तिनैको हुन्छ होइन। अब तिनले राम्रो गर्दै मात्रै तपाईँको र मेरो हित हुन्छ। त्यसकारण हामीले प्रतीक्षा गर्नुपर्छ, उनीहरूको पालो आइहाल्यो।
होइन, अब यो समानुपातिक छान्ने क्रममा रास्वपामा जुन विवादहरू चर्कियो नि सर, यसलाई कसरी हेर्नुभयो यहाँले? जसरी धनाढ्यहरू चाहिँ शीर्ष स्थानमा रहने अनि अरूलाई चाहिँ टार्नको लागि, झाँसो टार्नको लागि तल राखेको भन्ने कुराहरू नै आइरहेछ, तपाईँलाई सत्य लाग्यो?
त्यो समानुपातिक भन्ने शब्द तपाईँले उच्चारण गर्नुभयो, मैले चाहिँ ती अक्षरहरू काहीँ देख्दाखेरि त्यसलाई मैले शुद्ध उच्चारण गर्दिनँ, आउँदैन मलाई।
कसरी गर्नुहुन्छ?
त्यो भनेको पहिला म कहिलेकाहीँ श्रीमती पातिक भन्थेँ, त्यो समानुपातिक थिएन, श्रीमती पातिक थियो हाल्ने।
ए आफ्नो मान्छे हाल्ने
अनि त्यस पछाडि गएर त्यसलाई म होइन अर्को भन्थेँ मैले समान पातकी, त्यो पनि बनाएरै छोड्या हुन्, समान पातकी त्यो बनाएर लिएर गएका हुन् होइन त्यो। अनि त्यस पछाडि गएर अर्को शब्द छ मेरो पोथी छान्ने दिन। समानुपातिक भनेको पोथी सांसद लिएर आउने ठाउँ होइन। मैले महिला भनिनँ क्या, महिलाको सम्मान त धेरै माथि हो, धेरै उचाइमाथि हो, त्यहाँभित्र छिर्नलाई महिला भनिँदैन, पोथी।
भनेपछि
हेर्नुहोस् है, किन पोथी भनेको फेरि मैले तपाईँलाई प्रश्न हुनुपर्छ, यसरी मान्छेले फेरि भोलि महिलामाथि अपमान गरे भनेर भन्छन्। महिला र पुरुषलाई समान अधिकार दिने भनिसकेपछि समानताको आधारमा प्रत्यक्ष निर्वाचितमा उनलाई पनि जनतासँग जोडिने गरी हैसियत बराबर बनाउनु पर्यो नि त, बोल्न सक्ने क्षमता बराबर बनाएर लिएर जानु पर्यो नि त। त्यसको लागि हो नि त। कोटामा लिएर राख्ने ठाउँमा त बिहे लिएर आएको छँदैछ नि घर, श्रीमती नभए त घर चलेकै छैन नि कसैको। श्रीमतीको सम्मान त जसलाई छ त, खाँचो पनि छ, सम्मान पनि छ होइन। हामीलाई त राजनैतिकमा, राष्ट्रिय राजनीतिमा निर्णय गर्ने क्षमतामा, जनताहरूको जनसम्पर्कमा, अनि त्यसको उचाइमा, हाइटमा, यिनीहरूमा बराबर बनाउनु पर्यो, उनीहरू पिछडिएको ठाउँलाई बाहिर ल्याउनु पर्यो भनेको थियो। अनि लुसु लुसु खल्तीबाट हाल्नैपछि खल्तीबाट हाल्ने, बोल्न केही नआउने, भन्न केही नआउने, त्यो।
त्यो भएको हुनाले त्यो पोथी छान्ने दिवस होइन, पोथी समुदाय। त्यसकारण अर्को आजको डेटमा होइन, अब राप्रपामा खुसबु ओलीहरू छन्, कोमल ओलीहरू छन्, रिमा विश्वकर्मा छन् होइन। त्यस पछाडि गएर हाम्रो अब रासोपा होइन, जम्मै मैले नामहरू भन्दै गएछु।
रासोपा
अनि त्यसपछि गएर त्यहाँ हाम्रोको के अरे ज्वाला सङ्ग्रौलाहरू छन्, रन्जु दर्शनाहरू छन्।
प्रकाश सपुतहरू पुग्नु भएको छ।
सुन्नु न त, प्रकाश सपुतको पछि राखौँला, अहिले लेडिजमा मात्रै भनौँ। यिनीहरू भनेका यी मैले अहिले नाम लिएका मान्छेहरू पुरुषसँगै, सुन्नु न, पुरुषसँगै कुनै निर्वाचन क्षेत्र दियो भनेदेखि उनीहरू भाषण गर्नलाई कमी छैनन् नि त, जनतालाई आकर्षण एट्र्याक्सन गर्नलाई कम त छैनन् नि त, उनीहरू क्षमता छ नि त।
त्यहाँ त्रिशला गुरुङ
क्षमता भयो भने त सँगै जुदाउ न यार, त्यो पो कम्पिटिसनबाट आएको, अनिखेर पो सम्मान पाएको। त्यस्ता त्यस्ता मान्छे लिएर गएर लुसुक लगाएर कहाँ हाले? समानुपातिकीमा।
होइन, कुलमान घिसिङले आफ्नो ससुरा र भान्जासम्म हाल्न भ्याउनु भएछ सर।
त्यो त हाल्छन्, त्यो जे पढ्या त्यही गर्ने त हो नि।
त्यही कारणले गर्दाखेरि तपाईँले भनेको यो शब्द
हिजो एकदम समानुपातिक भन्ने शब्दको र उद्देश्यसँग मेल नखाएको हुनाले यसलाई अपभ्रंश गराएको अथवा यसमाथि घृणा आएर मैले त्यो शब्द प्रयोग गरेको।
यसरी समानुपातिक यो 1 अर्ब बराबरको चाहिँ सिट यो रासोपाको के अरे रासोपाको यो समानुपातिक सिट बेच्ने हो भन्ने कुराहरू आयो।
पैसा आउने समानुपातिक
तपाईँलाई त्यो सत्य लाग्यो? तपाईँले खोज्नुभयो के रहेछ
192 लाख त, 192 लाख त दरखास्त शुल्कै हो। 192 लाख,
भनेको 1.5 करोड
8 लाख घटीले 2 करोड नि, त्यो त 50,000 दरले दरखास्त फारममै गइसक्यो नि,
भन्दा बढी।
गएन 50,000 दरले होइन। त्यसपछि गएर त्यो गरेर यो पैसाको नि भयो। त्यही भएर हामीले उठाएको छौँ नि त, म आफूले चाहिँ उठाउँदै हिँडेको यो समानुपातिक भन्ने पुरै खारेज गरिदिनुपर्छ। राष्ट्रिय सभामा यी व्यक्तिहरू ल्याउनु हुँदैन, राष्ट्रिय सभा राख्नै हुँदैन। राख्ने हो भने राष्ट्रिय सभालाई कस्तो लिएर आउनुपर्छ भने तपाईँको पोलिटिकल पर्सनहरू 33%, राजनैतिक पृष्ठभूमिबाट आएका व्यक्तिहरू 33%, अनि त्यस पछाडि गएर बाँकीको 67%मा मन्त्रालय अन्तर्गतका जस्तो शैक्षिक क्षेत्रबाट प्राध्यापकहरूबाट अथवा शिक्षकहरूबाट, सङ्घ सङ्गठनहरूबाट होइन, शिक्षक सङ्घ सङ्गठनबाट, अनि त्यसपछि गएर मैले सङ्घ सङ्गठनभन्दा सबै पर्छन् भनेर भनिदिएको हो होइन, प्राध्यापकहरूबाट, शिक्षकहरूबाट, गुरुहरूबाट, तिनीहरूबाट केही मान्छे लिएर आउनुहोस्, प्राविधिक क्षेत्रहरूबाट केही मान्छेहरू लिएर आउनुहोस्, विज्ञान तथा प्रविधिहरूबाट केही मान्छेहरू लिएर आउनुहोस्, अनि विशेष त 10-12 जना मान्छे कानुनको क्षेत्रबाट, अर्थात् अहिले न्यायाधीशहरूलाई लिएर आएर यो अहिले सुशीला श्रीमानलाई बनाए जस्तो बनाउने होइन, न्यायालयका न्यायाधीशहरू अनि वरिष्ठ अधिवक्ताहरू, फेरि अधिवक्ता मात्रै नभनेर वरिष्ठ अधिवक्ताहरू हो, तिनीहरूबाट राष्ट्रिय सभाको गठन गरिनुपर्छ। यसले के गर्छ? प्रतिनिधि सभामा जनताको प्रतिनिधि, जनतासँग पपुलिस्ट व्यक्ति आउँछ, उसले लिएर आएको कार्यक्रमहरू सही छ या छैन त्यो बौद्धिकले राष्ट्रिय सभाले त्यसलाई के गर्छ, अन्वेषण गर्छ। त्यो नीति बनाउँदाखेरि त्यसको साइड इफेक्ट के पर्छ त्यसको अध्ययन गर्छ, दीर्घकालीन असर कतिको गर्छ त्यसको अध्ययन गर्छ। त्यस पछाडि पोलिटिकल्ली त्यसलाई उसले सुझावसहित फेरि प्रतिनिधि सभा पठाउन सक्छ गलत छ भने। अनि त्यहाँ बौद्धिक स्तरको व्यक्तिहरू भए पछाडि त्यसले पास गर्दाखेरि अब चाहिँ कानुनी समस्या के के हुन्, कानुनलाई के खाँचो पर्छ त्यो पनि कानुनका त्यहाँ विज्ञहरू हुनेछन्। अर्थात् मैले वरिष्ठ अधिवक्ता तथा न्यायालयका कर्मचारीहरू मार्फतबाट उनीहरूबाट मात्रै राख्ने हो त्यहाँ लिएर आउने। पार्टी जुनसुकै होस् मतलब भएन, तर व्यक्ति त्यही चाहियो। त्यो खालै लिएर आएर राष्ट्रिय सभा बनायो भने त्यसले अनि तपाईँको जनताको लागि त्यो डेलिभरी दिन सक्छ। जस्तो तपाईँलाई म एउटा कुरा के गर्छु भनेदेखि त्यो मुस्कान खातुन भन्ने एकजना नानीलाई, नानी अब त्यति बालकै छँदाखेरि उनलाई अर्को एउटा केटाले मन परायो होइन।
उनलाई त बिहे गर्नु छैन, के गर्नु छैन, केटाले मन परायो भन्ने बित्तिमा यस भन्नु छैन। उनले भनेनन्, उनको मुखमा लिएर आएर एसिड छ्यापिदियो हो। त्यो एसिड छापेको दिन तपाईँ हामी सबैको स्याम्पति कहाँ गयो? मुस्कान खातुनमाथि। एकजना महिलामाथि त्यतिसम्म बर्बरतापूर्ण आक्रमण त तपाईँ हामीलाई त सही भएन, भएन नि, होइन? सडकमा आन्दोलन भयो, त्यसलाई दोषीलाई कारवाही गर्नुपर्ने भयो, महिला सङ्गठनहरू, महिलावादी सङ्गठनहरू जम्मै बाहिर निस्के। अब महिलाहरूले आन्दोलन गरे पछाडि महिलाले मागे जति जम्मै पुरा गरिदियो खड्गेगिरीले। भयो कि अहिले त्यो महिलाले बनेको कानुनले गर्दाखेरि पुरुषहरू प्रकाण्ड पीडामा छन्।
पीडित भए। अनि यो सर एउटा यो
U2 र M2 मैले तपाईँलाई भने नि, म आउँछु समानुपातिकमा आइदिन्छु, त्यो मैले त्यो भयो। अहिले कति महिलाहरूले, कतिजनाले त बिहे गर्दै डिभोर्स गर्दै पैसा कमाउँदै, बिहे गर्दै डिभोर्स गर्दै सम्पत्ति भाग लिँदै सच्याउनु पर्ने अवस्था पुग्यो नि त।
अधिकार बढी भएको हो महिलालाई
हो अधिकार हामीले महिला पुरुष महिलाले अधिकार माग्ने स्वाभाविक कुरो हो, पुरुषले अधिकार माग्ने स्वाभाविक कुरो हो, पाइरहेको अधिकार नगुमोस् स्वाभाविक कुरो हो। तर राज्यले कुनै पनि व्यक्तिलाई ठुलो सानो देख्नु भएन, लिङ्ग देख्नु भएन, जात देख्नु भएन, धर्म देख्नु भएन, सानो ठुलो देख्नु भएन, धनी गरिब देख्नु भएन। समानताको व्यवहार गर्ने काम कसको? राज्यको। राज्यले समान व्यवहार गर्नु पर्दैन। अनि यस्ता हुसुहरू हुसु पुगेको थिएन भोट आउँछ अरे भने पछाडि जे पनि बदलिदिने भए, त्यस्ताले बदले पछाडि जनताले दुःख पाउँछ। जनताले दुःख पाउने भएको हुनाले राष्ट्रिय सभा त्यस्तो हुनुपर्छ। समानुपातिक सर्लगै हटाइदिनुपर्छ। यो तपाईँको काहीँ कतै केही पनि होइन, महिलालाई 33% ल्याउने होइन। प्रत्येक जिल्लाबाट एकजना महिला निर्वाचित हुने र महिला कोटा सुरु गरिदियो भने त्यो महिलाहरू मात्रै त्यो सिटमा फाइट गर्छन्। 33% महिला आए,
भनेपछि तपाईँहरूले यो यता अब खस आर्य कोटा, यता जनजाति कोटा भनेर भनेको छ नि,
त्यो खस आर्यमा पनि महिला छन्, दलितमा पनि महिला छन्, सकिहाल्यो नि।
एउटै कोटाले महिला
रिमा विश्वकर्माले टिकट दिए पछाडि दलितको पनि आयो, दलितको महिला नि आयो, महिला पनि आयो, दलित पनि आयो,
सबै आयो, प्रतिनिधित्व गरेर आयो।
आएन?
अब यो कुरामा एउटा प्रश्न यहाँलाई, जस्तो यो विषयमा मैले जोडाउँला, यति बेला अब एउटा चर्चा हुने विषय चाहिँ अर्को, जुन ठाउँको जो सांसद जितेर आउनुहुन्छ नि संसदमा, उहाँहरू चाहिँ मन्त्रालयमा जान नपाउने, मन्त्री बन्न नपाउने, ठिक्क छुट्टै सम्बन्धित ज्ञान भएको मान्छे मात्रै मन्त्री बन्न पाउने भन्ने कुराहरू छ।
अनि तपाईँको यहाँ सुन्नुहोस्, त्यो सहमत होइन, हामी आवाजै उठाएर हिँडेका मान्छे सहमत होइन।
यसमा कति सहमत हुनुहुन्छ तपाईँ?
अझ मसँग सँगै बस्ने साथीहरूमा पनि विमति राखेको मान्छेले संसदमा पाइन्छ, जनताले जिताएकै मान्छे मन्त्री हुनुपर्छ, न कि टेक्नोक्याट।
अनि त्यसले चाहिँ सर जनताले जिताएको पठाएको मान्छे हुनु पर्दैन।
कुनै व्यक्ति विशेषज्ञ भयो भनेर डाक्टरलाई डाक्टरको विशेषज्ञता हासिल गरेको भएर मन्त्री बनाउनु हुँदैन, सांसदले मन्त्री बन्नु हुँदैन, कुनै पनि विषयको विशेषज्ञले त्यो मन्त्रालय लानु हुँदैन, यानि कि कुलमानलाई ऊर्जा मन्त्रालय दिनु हुँदैन, हुँदैन। यो आर्केटस जस्तो मान्छे बाबुराम भट्टराईलाई प्रधानमन्त्री दिनु हुँदैन, यो भाडमा जाने हो। त्यस्ताले कुनै पनि सब्जेक्टका विशेषज्ञहरू भनेको उनीहरूको त्यो सेक्टरको र त्यो क्षेत्रको उच्चतम सदुपयोग गराउने हो। मन्त्रालय भनेको एउटा व्यक्तिको कुनै क्षेत्रको, जस्तो बैङ्कको सिओ, बैङ्कलाई काम लाग्छ बाबा, त्यो सिओलाई लिएर आएर होइन यहाँ हस्पिटलको व्यवस्थापन गर भनेर लगाइदिएर हुन्छ?
अर्थ मन्त्रालय धान्न सक्दैन उसले,
अर्थ मन्त्रालय दिनै हुँदैन नि, गाउँले कुलोसँग उसलाई मतलबै हुँदैन नि। उसलाई कति लगानी गर्ने, लगानीबाट कसरी रिटर्न हुने त्यो थाहा हुन्छ, लगानी कसरी रिसिभ गर्ने त्यो बारेमा ज्ञान हुन्छ, ऊ त्यो ज्ञानमा पोख्त हुन्छ, सबै हुँदैन फरक।
उसको पनि विभाग फरक, धेरै टाढा।
जस्तो महावीर पुनलाई अहिले त्यो शिक्षा मन्त्रालय काम छैन त, वाहियात हो त्यो, त्यस्ता काम गरेर देश डुब्छ। ढिँडो खाएर राष्ट्रपति बनाउनु पर्छ भन्छन् बौद्धिकहरू, ढिँडो खाँदैमा राष्ट्रपति बनाउने भए म भोलिदेखि चार मुरी पिठो मकै पिँधेर लिएर आउँछु, राज्य चलाउन सकिन्छ? भोलिदेखि भात खान छोडिदियो होला, ढिँडै ढिँडो खान्छु म।
भनेपछि नेपाली राजनीति सेन्टिमेन्टले चलेको छ सर।
त्यस्तो छ, त्यस्ता सेन्टिमेन्ट हुँदै हुँदैन। प्रधानमन्त्री महिला भयो अरे, लिङ्ग जात भेद कहिले पनि गर्नु हुँदैन। तपाईँले अघि उठाएको सवालमा के छ भने कम्तीमा सांसदहरू बढी भयो भनेदेखि दुईचोटि सांसद जित्या भन्नु पर्यो, संसदलाई दुईचोटि भन्दा उठ्नु नपाउने बनाइदिउँ बरु, जनताको प्रतिनिधिलाई अझ दुईचोटिमा बार्गेनिङ हो के बाउन्डरी गर्नु मिल्दैन, उसले सही मानेमा रिटर्न दिइरहेको छ भने उसको जीवनभर त्यसको रिटर्न लिनुपर्छ। अब डाक्टर दीक्षितको, डाक्टर सुन्दरमणि दीक्षितको उनको सेवा हामी नलिने, तिमी बुढो भयो 80 वर्ष काट्यौ, अब तिमीले जाँचेर हुँदैन भन्न पाइन्छ? त्यो अनुभव भने त्यस्तालाई हटाउनु पाइँदैन क्या। उनले सकन्जेलसम्म उनको सेवा लिइदिनुपर्छ। गर्नुपर्छ के भनेदेखि नन पोलिटिकल मान्छेहरूबाट राजनीति गरिनु हुँदैन। राजनीति गर्दाखेरि तपाईँको मैले अघि भने नि, सांसदलाई मन्त्री हुनु दिनु हुँदैन, तर सांसद जितेका मान्छेहरूबाट मन्त्री बनाइनुपर्छ।
सम्बन्धित ज्ञान भएको मान्छे हुनु पर्यो है।
2 साल सांसद जितेर बसिसके पछाडि अब उसको कुन विषयमा उसको विशेषज्ञता हो वा कुन विषयमा उसको संलग्नता हो, अनुभव कुन विषयको हो, सो विषय अन्तर्गतको जनताबाट निर्वाचित प्रतिनिधिलाई मन्त्री बनाउने हो भने दुईटा कुरा फाइदा हुन्छ। एउटा, पहिला ऊ जनप्रतिनिधि बन्न जान्छ, मन्त्री हुनु छ भने पहिला जनप्रतिनिधि हुन जान्छ। जनप्रतिनिधि हुनलाई जनताको मर्म बुझ्नुपर्छ, त्यतिकै जनताको मत आउँदैन। जनतासँग सम्पर्कमा गयो, जनताको पीडा व्यथा जम्मै हो। अब दुईचोटिसम्म जनताले पारित गरेर पठाइदिए पछाडि तेस्रो पटक गएर ऊ बल्ल मन्त्री बन्छ, राजनैतिक रूपमा डिसिजन गर्न सक्ने हुन्छ। मन्त्रीलाई त सल्लाह दिने हजारजना हुन्छ नि त, कुन विषयमा कतिखेर चाहियो। जस्तो मलाई मेरो यो नेपाली भाषादेखि सिवाय के पनि आउँदैन, के पनि आउँदैन, ल म कहीँ कतै नि जानिनँ। मलाई विश्वभरको जुनसुकै देशमा गएर बोल्नलाई पनि छ आपत्ति। मन्त्री भएर गएपछि मैले सल्लाहकार राख्छु, ट्रान्सलेटर राख्छु, अनि डिप्लोमेटहरू राखेका हुन्छ, डिप्लोमेटहरूबाट बसेर हाम्रो छलफलको विषयमा एउटा निचोड भाषण बनाइन्छ, 1 पेजको 2 पेजको। म नेपालीमा पढ्न जानिहाल्छु, पढिहाल्छु, सम्झौता भनेर त बस्दिनँ,
त्यस्ता समानुपातिक पनि आउनु भएन होइन?
होइन होइन, त्यस्तो आउनुभयो अनि त्यो भनेर त बस्दिनँ म। त्यो नभने पछाडि मैले बोलेको कुरोहरू पहिल्यै लेखिया हुन्छ, त्यसपछि ट्रान्सलेट हुन्छ, पुग्छ, यो आउँछ।
होइन सर, ठिक छ। अब यो
सुन्नुहोस् है, मैले भने अब समानुपातिक यसरी राख्नु हुँदैन, समग्रमा उनीहरूलाई आउने गरी निर्वाचित गराउनुपर्छ। अझ मैले त के भनेको छु भनेदेखि
समानुपातिक के का लागि राखिएको त्यसरी नै आउनु पर्यो।
हो होइन नि, तपाईँको छुरो बोल्न सक्ने मान्छे भएर जनतासँग प्रतिनिधि बैठा गयो भने नि जोसुकै छोरी पनि आउँछ।
धनट्याहरू आउँदा समानुपातिक होइन नि त। अब यो चन्द्र ढकालको
अब
छोरा सचिन ढकाल पनि यति बेला रास्वपाको समानुपातिको 1 नम्बर लिस्टमा हुनुहुन्छ, 1 नम्बर सिधै सांसद समानुपातिक आउनु।
हो छन्, सिधै सांसद, सिधै सांसद,
यो के भयो सर देशमा?
केही पनि भएको छैन, समानुपातक हो, त्यसमा पर्ने यस्तै हो।
अब यो नयाँ वैकल्पिक शक्ति र पुरानाहरूको युद्ध पनि भन्छन् एक प्रकारले मान्छेले। अब धरानतिर हर्क साम्पाङले पनि यति बेला पार्टी तयार गरेर अगाडि बढ्दै हुनुहुन्छ। विशेष गरी यो जो तीनजना यति बेला मिल्नु भएको छ नि रास्वपामा, उहाँहरू विरुद्ध चाहिँ उहाँहरू चाहिँ विदेशी दलाल हुन् है, पश्चिमाहरूले चलाए भनेर पनि उहाँले टिका टिप्पणी गरिराख्नुहुन्छ। उहाँको यो अभिव्यक्तिमा चाहिँ यहाँको धारणा के छ सर?
पाइन्छ, पाइन्छ। यस्ता अभिव्यक्तिहरूले होइन फेरि पनि धरानमा मेयर हुन पनि पाइन्छ, जनताको प्रतिनिधि भएर सांसद हुन पनि पाइन्छ, धेरै भोट आएर त्यो सिटै बढी भइदियो भनेदेखि प्रधानमन्त्री पनि खान पाइन्छ। तर यस्ता व्यक्ति राज्यलाई चाहिँ चाहिँदैन,
भन्नाले हर्क साम्पाङ जस्तो चाहिँदैन,
हो चाहिँदैन। जबसम्म नेतृत्वमा आउने व्यक्ति, मैले उनलाई काहीँ केही भने होइन, उनको दोषलाई भने त हो नि, अवगुणलाई भने त हो नि, मेरो मसँग अवगुण छ, त्यो अवगुण छ, जुन अवगुण गलत हो भनेर धेरै जनताले दर्शाउँछ त्यसलाई त्याग्न सक्नुपर्छ नेताले, नेतृत्वले। किनभने तिमी झिटिङ झिटिङ झ्याइ नगर न, आम जनताले हाल्न पाएको छैन भन्छ नि त, हर्के बाउल आयो भन्छन्, हर्क हर्क हर्क, अब हर्क हर के भयो, अब अहिले हर्क भएन। जुन व्यक्तिले एक त पाइन्छ है, फेरि यहाँ 2 करोड 79 लाख जनताले हर्कले उठाएको सवाललाई चित्त बुझाउँछु भन्न नि पाइन्छ, म बाहेक है, मलाई चाहिँ मन पर्दैन। हर्क मन नपर्ने होइन फेरि मलाई
उहाँको विचार मान्नुपर्ने होला।
विचार, त्यो पहिलो कुरो मलाई विचारमा विमति छ, मन नपर्ने भन्नु भएन, विमति छ मेरो।
विमति
आजको दिन देश बनाउनलाई ल मलाई भन्नुहोस् त, हामीलाई चाहिएको छ अहिले 10 लेनका बाटाहरू, हामीलाई चाहिएको छ फ्लाइओभर, हामीलाई चाहिन्छ अन्डर पास, हामीलाई चाहिन्छ सुरुङ मार्ग सडक यातायातको लागि।
हामीलाई चाहिन्छ कमर्सियल बिल्डिङ, टावरहरू,
भौतिक विकासलाई मात्रै विकास भन्ने सुशासन कायम हुनु परेन होला,
भौतिक, सुन्नुहोस् न, पाउनुहोस्, भौतिक सुशासन आइहाल्छ नि यो बिचमा फेरि होइन, यो पत्रकार जगतमा होइन हाम्रो ऋषि धमालाको संस्कार छ होइन, राखिदिइराखेको छ, ठ्याक्कै भनिन्छ। सुशासन आउनलाई त्यो चाहिन्छ पहिला। अनि अर्को कुरो के रहेछ भनेदेखि तपाईँको त्यो गर्नु छ, हामीलाई मास प्रोडक्सन गराउनु पर्ने छ। र कृषिमा हामीले 10देखि 15% भन्दा बढी मान्छेलाई कृषि उत्पादनमा लगाउनु नहुने अवस्था छ। हामीले त्यहाँबाट बाहिर मान्छे निकाल्न पर्ने छ। अहिले
आधुनिकीकरण हुनु पर्यो होला नि त्यसमा पनि। फेरि
आधुनिकीकरण गर्नलाई त अनि 15%मा झार्नुपर्छ त। जम्मैले उत्पादन गरिदियो भने त किनेर खाने छैन, अनि उत्पादन गरेर हुन्छ होइन।
निर्यात गर्नुपर्ने कुराहरू पनि आउला फेरि,
निर्यात गर्नलाई हो, त्यसको लागि चाहियो नि त। अब अहिलेको सोच हाम्रो के छ, इन्टरनेसनल मार्केट यति बेला भनेको हरेक नेपालीलाई अथवा नेपाली मात्र होइन विश्वभरिलाई चाहिने के हो अहिलेको अवस्था भनेको व्यक्तिगत अवसरवाद र तपाईँको आश्रित पुँजीवाद। अहिले चल्न पर्ने भनेको कुनै पनि हामीले लिएर जान पर्ने यति बेला हामीले मोडालिटीलाई हिजोको मार्क्सवाद, लेनिनवाद, बीपीवाद यस्ता वाद साथ जम्मै झटरफाल, अनि आइज केमा व्यक्तिगत अवसरवाद र आश्रित पुँजीवाद, यो दुईटा मोडलमा जान पर्ने बेला छ। विश्व अहिले त्यसरी चलेको छ। अब हामी 18औं शताब्दीको मार्क्सवाद, लेनिनवाद, अब अहिले नयाँ आएर हामी ल्याउँछौँ समाजवाद रे। गडौला भुत्ला पाइन्छ भनेर अझै झुक्याउने जनतालाई गडौलाको भुत्ला हुन्छ?
होइन? पुरानोहरूप्रतिको वितृष्णा पनि फेरि सर ठिकै होला,
सुन्नु सुन्नु, गडौलाको भुत्ला पाइन्छ, ज्याकेट सिलाएर लाउने तातो हुन्छ।
त्यो त कथाहरूमा खोज्यो भने पाइएला,
कथामा हो र पहिला पहिला एकादेशमा गडौलो थियो रे, त्यो पनि अचम्मको गडौलो, त्यसको जिउभरि भुत्लै भुत्ला थियो रे भनौँ भने मात्रै पाइन्छ,
त्यही त त्यस्तै कथा पाइन्छ,
अन्त पाइन्छ होइन भने त्यो गडौलाको भुत्ला खोज्ने होइन। मैले भनेको के हो, व्यक्तिगत अवसरवाद। तपाईँको पेसामा यो छ नि त, यसको लागि तपाईँलाई पर्याप्त मात्रामा बोल्ने मान्छेहरू, तपाईँले बनाएको भिडियो पस्किदिने ठाउँ, यो पस्किनको सहजता, यसमा आय आर्जन, अनि यसभित्रबाट यसलाई हेरिदिन सक्ने मान्छेको झुन्ड, यो भइसके पछाडि अब तपाईँको जीवन आफै चलो। तपाईँले यसमा अवसर पाउनुभयो, अर्कोले शिक्षामा पाउँछ, अर्कोले स्वास्थ्यमा पाउँछ, अर्कोले आय आर्जनमा, विभिन्न किसिमले विभिन्न क्षेत्रमा आफआफ्नो क्षेत्रमा आफआफ्नो पोख्तामा। अहिले गाउँमै बसेर खेती गरेका मान्छेलाई खेतीभित्रै अवसर खोजिदियो होइन, दुई रोपनी जग्गामा छ भने पनि दुई रोपनी जग्गाबाट उसलाई त्यही जग्गाबाट उसको जीवन चल्न सक्ने के के गर्दा चल्न सक्छ त्यो अवसर ती खोज। व्यक्तिगत रूपमा अवसर खोजिदियो। अवसर पाइसके पछाडि हरेक व्यक्तिले आफू अनुकूल आर्जन गर्न सक्छ। जब आर्जन गर्दै लिएर जान्छ अनि त्यस पछाडि व्यक्ति आफै धनी भएर आउँछ, ऊ सक्षम भएर आउँछ, ऊ एबल टु पे खर्च गर्न सक्ने क्षमतामा आउँछ, अनि पो राज्य विकास हुन्छ। जनता सक्षम छ भने पो तपाईँसँग गोजीमा पैसा भए पो पसल छिर्नुहुन्छ, तपाईँ पसला तपाईँ जानुहुन्छ र पो पसलिया बिक्छ र नाफा हुन्छ।
त्यसरी चलायमान हुनु पर्यो।
त्यो चलायमान हुनु पर्यो नि। मैले त्यही भएर आश्रित पुँजीवाद एउटासँग अर्को आश्रित हुनु पर्यो, ताकि क्यास फ्लो बजारमा फास्ट हुनु पर्यो।
यो
अहिलेलाई वर्ल्ड वाइज अहिलेको भएको विश्वमा भएको ट्रेड वार अथवा व्यावसायिक, सुन्नुहोस् है, अहिलेको व्यापारिक युद्ध हो।
फेरि सर यो तपाईँको मैले
अहिले तपाईँको पृथ्वीको भित्रमा भएका खनिज अर्थात् प्राकृतिक स्रोत अहिले विश्वभरि वर्ल्डमा झगडा परे कहाँ? प्राकृतिक स्रोत जहाँ छ त्यहाँ। विश्वको आँखा लाग्यो कहाँ? प्राकृतिक स्रोत जहाँ छ त्यहाँ, होइन? अनि भूराजनैतिक खेलबाड भएको कहाँ? प्राकृतिक स्रोत जहाँ छ त्यहाँ। भूराजनीतिक चलखेल भएको कहाँ? बजार जहाँ छ त्यहाँ।
अब सर मैले यहाँलाई एउटा प्रश्न सोधेँ
मलाई यसलाई टुङ्ग्याउनु दिनुहोस् नि। त्यो छ। अब यो जम्मैलाई त्यो चाहिएको छ भनेपछि हामीले सोही अनुसार हिँड्नुपर्छ कि पर्दैन? अहिले लाटोको देशमा गए नबोल्ने, लङ्गडाको देशमा गए खुटो खोच्याउने, होइन, कानोको देशमा गए आँखा चिम्लिने, पृथक दियो भने त पड्काइहाल्छ नि। यो चाहिँ सधैँ हामी चाहिँ यो चाहिँ फटाफट हिँड्ने, हामी जम्मैले वैशाखी टेक्नुपर्ने भयो पछाडि यसलाई नि वैशाखी टेक्ने बनाइदिउँ न, बराबर त हुन्छ।
फेरि सर यो हाम्रो यसमा एउटा श्रम संस्कृति पार्टीको अध्यक्षकै कुराकानी गरौँ है, त्यहीँबाट हामी सुरु गरौँ यो विषयमा।
आक्रोश आउँछ। अब मैले हो ठ्याक्कै म
ठ्याक्कै उहाँले के कस्तो अभिव्यक्ति दिनुभएको छ भने हामी कहाँ छौँ, के अवस्थामा छौँ, हाम्रो धरातल के हो, अहिलेको हाम्रो अवस्था के छ, त्यहीँबाट सुरु गरौँ न। चाइनाको जस्तो भवन अहिले हामीले नेपालमा खोजेर हुन्छ, चाइनाको जस्तो रोड अहिले नेपालमा हामीले कल्पना गरेर हुन्छ, चाइनाको जस्तो सुरुङ मार्ग चाहिँ नेपालमा अहिले कल्पना गरेर हुन्छ, तर त्यो हामी एक दिन गर्छौँ। तर जुन धरातलमा अहिले छौँ त्यहाँबाट हामीले सुरु गर्नुपर्छ। विदेशी ऋणले नेपाल देशलाई, आफ्नो देशलाई विकासको गतिमा लग्न सकिँदैन भनेर अभिव्यक्ति दिनुहुन्छ। यसमा यहाँको धारणा के छ?
हो यो सुन्दाखेरि मजा आयो, सुन्दा मजा आयो होइन,
गर्दा सकिन्छ?
एकदम मजाले सकिने हो। तर सुन सुन होइन, हर्कको तालमा लगाइने भनेदेखि अब 3714 वर्ष पछाडि मात्रै भ्याइन्छ।
होइन, चाइनाको जस्तो भवन बनाउन सकिन्छ? होइन, सी जिनपिङले पनि श्रम गर्छन् त फेरि सर।
गर्छन्, श्रम हुन्छ। म तपाईँलाई भन्छु, सहरमा आएर तपाईँले घडेर, मैले अहिले भने नि, स्थानीय निकायको गाउँमा तपाईँ हाम्रा घर जग्गाहरू हुन्छ नि त, राज्यबाट आउने बजेट कम हुन्छ नि त, हाम्रा सुविधाहरू आवश्यकताहरू बढी हुन्छ नि त, हो त्यहाँ हामीसँग फुर्सद पनि हुन्छ नि त, फुर्सद नै हुन्छ नि त।
फुर्सद त हामी नेपाली फुर्सद छ नि सर, काठमाडौँमा पनि फुर्सद कहाँबाट ल्याउनु, सबजना हेरेर बस्ने हुन्छ सर।
सुन सुन हुन्छ हामीसँग, सुन्नु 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 सुन्नु, फुर्सद नै हुन्छ नि त हामीसँग, होइन? किनभने हामी खेती गर्छौँ, धान रोपिसके पछाडि हामीलाई फुर्सद निक्ल्यो, अब बाँध कुलो लाउन आफै गए भइहाल्यो नि, हामीलाई अर्को किन चाहियो, होइन? पटक पटक भत्किने ठाउँमा गरौँ, विकास गरौँ, सकियो, त्यो बाँध कुलोमा हामी जान सक्छौँ नि त। हाम्रा गोरेटा बाटाहरू छन् नि त गाउँमा, गोरेटा बाटाहरूमा काँडा साँडा पन्छाउने हो भने त्यो बाटोलाई होइन चौतारो चिन्ने कामहरू गरौँ न, त्यो श्रमले भ्याउँछ। अब दहलेनको बाटो श्रमले भ्याउँछ?
त्यो पनि काम गर्नु पनि श्रमै होला नि, मेसिनले काम गर्नु पनि श्रम हो।
कहाँबाट श्रम हुन्छ? त्यो हुँदै हुँदैन। ए बाबा, इन्जिनियर राखेर अब त इँटाको गाह्रो लाउने मान्छेलाई पनि ट्रेनिङ प्राप्त हुनुपर्छ, नत्र तपाईँको त्यो पर्फर्मेन्स दिनै सकिँदैन। विश्व अब भारतले अस्ति 5 दिनमा 1 किलोमिटरका दरले बाटो बनाएर वर्ल्ड रेकर्ड राखिसक्यो छिमेकी राष्ट्रले। अनि हामी चाहिँ के गर्ने रे, 5 वर्षमा 2 किलोमिटर बाटो खन्ने?
होइन, इन्जिनियरिङले गर्ने काम पनि त श्रमै हो नि सर, होइन?
यस्ता हुन् होइन, त्यो होइन।
अब एउटा प्रश्न, हर्क साम्पाङले एउटा कुरा भन्नुहुन्छ कि सर, अब हामी चाइना र भारतसँग जानै पर्छ, तर झगडाको मामिलामा होइन, विकासको मामिलामा भन्नुहुन्छ।
यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु,
र अब यो जुन प्रकारको उहाँको एउटा अभिव्यक्ति छ नि, शिक्षालाई चाहिँ प्रायोरिटीमा राख्ने, जस्तो
उनीले प्रधानमन्त्री हुनु छ भने उनले अन्तर्राष्ट्रिय स्तरमा म के गर्छु, राष्ट्रिय स्तरमा के गर्छु, त्यो यो यो कामहरू मैले गर्छु, त्यसलाई प्रस्तुत गर्नुपर्छ।
खाका एजेन्डा देखाउनु पर्यो
पाइप खाका योजनाहरू देखाउनु पर्यो, त्यसबाट जब क्रिएसन हुने ठाउँ देखाउनु पर्यो। गाउँलाई जमालाई लिएर आउँछु, म प्रधानमन्त्री भएँ भनेदेखि त जमालाई दलाइदिन्छु। अब मलाई तपाईँले भन्नुहोस् है, मैले के कारणले यसलाई विरोध गरेँ भने, आज राज्य के गर्छ, तपाईँले काठमाडौँमा घडेरी किन्नुभयो, यहाँ घडेरी किन्नुभयो, या तपाईँको घर छेउमै घडेरी किन्यो भने एउटा घडेरी किन्दाखेरि तपाईँले 5% लाभ कर तिर्नुहुन्छ करोडको जग्गा किन्दा, 7.5% तपाईँ रजिस्ट्रेसन चार्ज तिर्नुहुन्छ, 12% पैसा त्यो पनि करोडमा 12.5 लाख रुपियाँ पैसा भूमि तपाईँको बाउसँग तपाईँको नाममा अंश बन्डा नगरेर सिधै बाले छोरालाई पास गरेर दिन्छु भन्यो भने त्यति पैसा तिर्नुपर्छ, पर्छ कि पर्दैन? रजिस्ट्रेसन गरेर लिनु पऱ्यो भने तपाईँले आफ्नै जग्गा आफैले लिँदा 12% पैसा तिर्नु पऱ्यो, तपाईँकै घरको पैसा जान्छ। जब राज्यलाई तपाईँ 12% भनेर 1 करोडको जग्गाको 12.5 लाख रुपियाँ पैसा कर तिर्नुहुन्छ, अब तपाईँले त्यहाँ घर बनाएर आँगना धुलो सोर्न तपाईँ निक्ले नि, कर कटौती गर अनि धुलो सोर्न लाउ नि त, छ सम्भव? एक। दोस्रो, तपाईँ इन्जिनियर भइसक्नु भएको छ अथवा बैङ्कको सिओ हुनुहुन्छ, तपाईँले दिनको 17 घन्टा खट्न पर्ने अवस्था छ, अनि तपाईँ 17 घन्टा तपाईँले अर्को ठाउँमा, तपाईँ डक्टर हुनुहुन्छ, 18 घन्टासम्म नखाइकन अपरेसन गर्नुपर्ने हुन्छ। अब तपाईँले त्यो टोलमा, तपाईँको घरको टोलमा श्रम चाहियो भनेर तपाईँ आउनु भ्याउनुहुन्छ? भ्याउनुहुन्छ?
भनेपछि श्रम अनावश्यक हो।
ल्याउनुहुन्छ?
ल्याउनुहुन्छ त्यो मान्छेलाई ल्याउनुहुन्छ भने हो।
गाह्रो होला त्यो सिचुएसन, त्यो अवस्थामा त गाह्रो।
सबै त्यो अवस्था भएको हुनाले अहिले धरानको मान्छेले पनि नेट इन्कम कमाएको पैसाको 55% कर तिर्छ।
भनेपछि श्रम आवश्यक छैन,
तपाईँले पनि तिर्नु छैन, जरुरत छैन, त्यो अहिले हुँदैन।
श्रम आवश्यक छैन
श्रम आवश्यक कि कर कटौती गर न। तपाईँले कमाएको पैसाको 55% कर तिर्ने के का शीर्षकमा? त्यही विकास निर्माणको शीर्षकमा, त्यही शान्ति सुव्यवस्थाको शीर्षकमा, त्यही निर्माणको शीर्षकमा, त्यही शिक्षा स्वास्थ्यको शीर्षकमा। अनि यता पैसा बुझाएर उता चाहिँ तपाईँले आफैले काम गर्नुपर्ने भएदेखि तपाईँले पैसा किन ल्या? कर छुटाउ, काममा लगाऊ, आउँछ होइन।
होइन सरकारमा।
ल मैले भ्याट हटाउने हो, अनि त्यो भन्सार हटाउने, ल भन्सारसम्म लिने, अन्तशुल्क हटाउने, आयकर हटाउने, अनि महिनाको 5 दिन सरकारलाई काम गर्नुपर्ने, त्यो नियमन लिएर जान्छ, म जान्छ। किनभने मैले कपडा किन्दाखेरि मेरो 200-300 500 रुपियाँ जोगिन्छ, मैले जुत्ता किन्दाखेरि 300-400 रुपियाँ पैसा जोगिन्छ, मेरो अर्को पेट्रोल डिजेल हाल्दाखेरि 10-20 रुपियाँ पैसा जोगिन्छ। मैलाई त्यो 5 दिन काम गरे बराबरको पैसा जोगिन्छ भने मैले श्रम किन नगर्ने?
त्यसो भए चाहिँ गर्ने।
त्यो गर्नु पर्यो नि त। भने अब तपाईँ खाल्टा पूर्ण भनेर पेट्रोल हाल्ने बित्तिकै प्रति लिटर 4 रुपियाँ दरले पैसा तिर्ने, तपाईँले सामान ओसार्ने ढुवानी गर्ने गाडीले पनि 4 रुपियाँ दरले तिर्ने, अनि खाल्टा तपाईँले पुर्नु पर्ने पर्छ
त्यो राज्यबाटै हिनामिना हुन्छ होइन, हामीले तिरेको कर।
हो। त्यो हिनामिना भएर भिन्नै कुरो, त्यसलाई सही सदुपयोग गर्ने भनेर आएको भए त आच्छा हजुर भन्न पाइहाल्यो नि। कि कटौती गर कि त्यसको सदुपयोग गर। मेरो भनाइ यति हो। सदुपयोग गरे पछाडि जनताको घर घर ढकढकाउनु पाइँदैन। तपाईँलाई ढलको पैसा भनेर 30,000 लिने नगरपालिकामा नक्सा पास गर्न आउँदा, तपाईँको घरको नक्सा बनाउने भने पछाडि होइन 12 रुपियाँ 50 पैसा दरले स्क्वायर फिटको भनेर तपाईँ सब पैसा लिने, नक्साको चित्रको तेरो चित्र ठिक छ भनेर चित्रमा सही गर्नलाई लिने, खानेपानीको धारो जोड्न भनेर तपाईँलाई अर्को 25,000 रुपियाँ पैसा लिने, अनि फेरि मासिक पानी आइसके पछाडि महिना 1,000 रुपियाँ दरले तपाईँले 300का दरले 400का दरले मासिक त्यो पानी घरमा पानी झारे पैसाको बिल तिर्न पर्ने, अनि तपाईँले पाइप काना हालेर ट्याङ्की सफा गर्न जानुपर्ने।
ठिक छ। अब यो जुन प्रकारले हामी यो यस्तो ठुलो एउटा समस्याबाट भएर गुज्रिरहेका छौँ नेपाली जनता, अब यो फागुन 21 को चुनावको कुराबाट जाउँ सर। अब पुरानाहरू फेरि पनि अगाडि आउने सम्भावना त्यो 1000% छ, नयाँहरू विस्थापनको बाटोतिर गइरहेको जस्तो तपाईँले पनि भनिहाल्नुभयो। अब के देख्नुहुन्छ तपाईँले यो नयाँ वैकल्पिक शक्ति भनेर आएका व्यक्तिहरू नि,
न तपाईँले उल्टो बोल्नुभयो। नयाँ पुरानाहरू चाहिँ 1000% पुराना अगाडि आउने होइन,
त्यो त देखियो त सर,
पुराना अगाडि आउने
नयाँहरू मिले खोइ, नयाँहरूले के गर्न सक्ला?
नयाँ भनेको छ नि, मिल्ने होइन, मिलाउने हो। पुराना भनेका गए
होइन, प्रचण्ड, शेरबहादुर देउबा, केपी ओली फेरि पनि अगाडि आउँछन् सर, त्यस्तो अवस्था देखिएको छ।
कसरी आउँछन्? भोट कसले हाल्ने रे? कार्यकर्ताको भोटा भरा जितिन्छ रे?
अस्ति हेर्नुहोस् त त्यो भक्तपुरमा जुन एउटा महाधिवेशन भयो, एमालेको मात्रै कुराकानी गरौँ अहिले, एमालेको त्यो महाधिवेशनमा भेला भएको त्यो भिड आमसभा हेर्नुभयो नि तपाईँ?
22,000 थिए, 22,000 थिए। त्यहाँ सिभिल ड्रेसको प्रहरी र रमिते शुद्ध थियो।
त्यहाँ त
लाखलाई त अर्को 78,000 थप्नुपर्छ होइन, 22,000 थिए। काठमाडौँ भ्यालीभित्रै 3 लाख छ एमाले, भ्याएन त्यहाँ जान 2,78,000ले। अनि कति आउँछ अरे एमालेको भोट?
फेरि यो एमाले र काङ्ग्रेस नै पहिलो दल दोस्रो दल बन्छ भन्ने धेरैको आकलन छ।
कसको? म आज भनिदिउँ, यो अहिलेको चुनाव 21 गते भयो भने दुईटा कुराहरू तपाईँले राख्नुहोस्। एउटा कुरो, आगामी निर्वाचन भनेकै दिन भयो भने है, म शङ्का हुँदैन भन्नेमा म विश्वस्त छु, गर्नु पनि हुँदैन।
सम्भावना देख्नुहुन्छ?
चोर छान्न हतार छैन हामीलाई, होइन? नेपाली जनतालाई चोर छान्ने हतार छैन, त्यसकारण नहुँदा फरक पर्दैन, नभइदिए हुन्थ्योस् भन्छौँ हामी।
होइन, जनतालाई जनप्रतिनिधि पनि त चाहिएला नि फेरि सर, जनतालाई आफ्नो जनप्रतिनिधि चाहिँदैन।
इनकेस को चोर आउने अनि जनप्रतिनिधि आउने भइदियो भने चाहिन्थ्यो त नि, ड्याका आउँछ, ड्याका किन्छ यो।
तपाईँको गाउँमा 2, 4, 5, 7 महिनासम्म डाकाहरू आउँदै आएनन्, के जान्छ तपाईँको? आए पो जान्छ त, जम्मै सर्वस्व लान्छ। त डाका छान्नलाई जरुरत छैन, हतार छैन, के पनि छैन, छोडिदिनुहोस्, नभइदिया राम्रो। चुनाव यदि भयो भने एउटा ऊ डेडिकेटेड पात्रले चुनाव जित्छन्।